यो एक हप्ताको लागि गत 3 दिनदेखि एक हप्ता लकडाउन गरेको छ। लकडाउन भनेको मतलब घरबाट ननिस्किनु, घरबाटै बस्नु हो। र यसको अर्थ के भन्दाखेरि ननिस्किनु भन्ने अर्थ त्यो प्रकोपबाट बच्नको लागि अथवा प्रकोप नफैलिनुहोस् लागि चाहिँ घरबाट बस्नु, सुरक्षित बस्नु भनेको हो। तर हामी फोटो पत्रकारहरू अनफिल्डको जब भएको हुनाले अब घरको मान्छेले नचाहँदा नचाहँदै पनि ननिस्किनु भन्दा भन्दै पनि पेसा र आफ्नो जबको लागि पनि यो असुरक्षित भए तापनि पेसाको लागि चाहिँ काम गर्न पनि भनेर हामी फिल्डमा निस्केका छौँ। यो फिल्डमा निस्किनु पर्ने हाम्रो बाध्यता पनि हो, किनभने हामीले सुसूचित जनतालाई कस्तो भइरहेछ, के भइरहेछ भनेर एउटा सूचना दिने पनि भयो र घरमा बसेर काम गर्नु अफिसले भनेको छ, तर हाम्रो काम चाहिँ फिल्डमा हुने भएर हामी चाहिँ यस्तो स्थितिमा पनि चाहिँ काम गरिरहेछौँ, रिस्क लिएरै काम गरिरहेछौँ। हामीले प्रिकसनलाई चाहिँ हामीले सेफ्टी मास्कको प्रयोग गरिरहेको छौँ। N95 mask चाहिँ युज गर्नु भनेको छ हामी साथीहरूलाई सबैजनालाई। र अलिकति टाढा बसेर फोटो खिच्ने, टेलिलेन्स प्रयोग गरेर फोटो खिच्ने र पटक पटक तपाईँको आफूसँग रहेको छ भने चाहिँ ह्यान्ड सेनिटाइजरको युज गर्ने। र अब भनेको मतलब नेपाल सरकारले तोकेको अथवा WHOले तोकेको स्ट्यान्डर्ड रहेर काम गर्ने र सकेसम्म हुलमा नजाने नै भन्ने हो। टाढा बसेर अलिकति डिस्टेन्स छ, अहिले त हामीले पर्सनल डिस्टेन्स भन्छौँ, त्यो डिस्टेन्स मेन्टेन गरेर काम गर्ने भन्ने नै हो। र अलिकति असुरक्षित ठाउँ जस्तो लाग्छ भने त्यहाँबाट चाहिँ निस्किने नजाने भन्ने नै रहेको छ। फोटो पत्रकार क्लबले नै त्यही अनुसार नै हामीले हाम्रो साथीहरूलाई चाहिँ सर्कुलेट गरेका छौँ। सकेसम्म ननिस्किनुहोस्, निस्किनै परेको खण्ड पनि आफ्नो चाहिँ नेपाल सरकारले तोकेको अथवा WHO तोकेको स्ट्यान्डर्ड रहेर सुरक्षित रहेर चाहिँ काम गर्नुहोस् भन्ने छ। अब लकडाउन भइरहने हो। अब यो जस्तो विगत 3 दिनदेखि हेर्दा पनि लकडाउनको स्टाटस एउटै छ, खासै फोटोमा कुनै परिवर्तन देखेको छैन। अब हामीले जति खिच्ने सायद खिचेका छौँ होला जस्तो लाग्छ। अब चाहिँ नयाँ नभइकन अथवा आफ्नो सेफ्टी फर्स्ट, किनभने आफ्नो सुरक्षा, जिउको सुरक्षा गर्नुपर्छ, आफ्नो ज्यानको सुरक्षा नै हुनुपर्छ भन्ने हो। किनभने यो हामीले चाहिँ हामीसँग टोटल्ली फुल्ली लाउने इक्विपमेन्ट गियर पनि छैन, जुन PPE भन्छ त्यो पनि छैन। त्यो नहुने साथै के भने मास्कको मात्रै भर परेर हुँदैन, किन अरूबाट पनि फैलिने चिज हो, डाइरेक्ट नभए पनि। त्यस कारणले अब फोटो पत्रकारहरूले चाहिँ नयाँ ढङ्गले चाहिँ आफ्नो कामहरू सुरु गर्नुपर्छ। जस्तो घरमै हुने आफ्नो एक्टिभिटीहरूलाई क्याप्चर गर्ने कि अथवा आफ्नो एक्टिभिटी मान्छेले डेली लाइफको भएर मान्छेले पिपुलले कसरी जीवन चाहिँ लकडाउनमा कसरी बसिरहेछ भने त्यसलाई नै चित्रित गरेर काम गर्दा नै हुन्छ।
हामी भनेको मिडियम हो, फोटो थ्रु हामीले चाहिँ फिल्डमा खटिनुपर्छ। हामी रिपोर्टर र फोटोग्राफरमा चाहिँ के चाहिँ फरक डिफ्रेन्स छ भन्दाखेरि हामी वर्क फ्रम होम गर्न पाउँदैनौँ। एउटा जब यस्तो एउटा ठाउँबाट मान्छेहरूको हुल कुदिरहेछ भने त्यही कुदेको हुलको अपोजिट हामी चाहिँ गइरहनु परेको हुन्छ क्या, त्यो चाहिँ फोटो पत्रकार हो क्या। त्यसैले गर्दाखेरि मिडियम हामी, त्यसले गर्दाखेरि सबै पब्लिकहरूमा पनि इन्फर्मेसन फ्लो गर्नको लागि हामी त्यही ठाउँमा पुगि नै राख्नुपर्ने कारणले गर्दा रिस्क अभियसली छ। हाई रिस्क यो कन्डिसन अनुसारको अब एकदम बढिरहेको कन्डिसनमा चाहिँ बेटर बाहिर ननिस्किनु नै हो होइन। आफ्टर अल ज्यानभन्दा ठुलो केही पनि होइन। दो हामीले ज्यान ठुलो होइन भन्दा भन्दै पनि आफ्नो काम ड्युटीबाट चाहिँ हामी भाग्न पनि पाइँदैन। त्यसैले भरसक अब कन्डिसन अझ क्रिटिकल भयो भने ऊ अभोइड होइन, सबै कुरा गरेर हामी पनि लक हुनैपर्छ एउटा रुममा है। होइन भने अलिक टाइमसम्म त हामी पनि यो नर्मल स्टेबल भएसम्म नबढिन्जेलसम्म बिरामीहरू अझै पनि नथपिरहेको कन्डिसनमा हामीले अझै खिचेर आम जनता सामु हाम्रो तस्बिर थ्रु, फोटो थ्रु सुसूचित गर्न सक्छौँ। परिवार मलाई दिनदिनै यो कन्डिसनमा निस्किँदाखेरि मेरो ड्याडको फर्स्ट रियाक्सन त निस्केपछि एकैचोटि लकडाउन सिद्धेर मात्रै आइज, लकडाउन सिद्धेर पनि 14 दिन कटेर मात्रै आइज भन्ने कुरा थियो। अब बोरिया बिस्तर बनाएर कहाँनिर बस्नु, अफिसमा बस्नु, खानु के खानु फेरि होइन, अरूले घरमा आएर जान पनि दिएन, छेउछाउको साथीहरूले फेरि टाढाबाट आउनु पनि परिरहेको हुन्छ, कुदी पनि राख्नु परेको हुन्छ होइन। त्यसैले गर्दाखेरि अब अहिलेसम्म गरिरहेको मैले केस चाहिँ के भन्दाखेरि अब बिहान निस्किने, अब बाहिर हाम्रो मित्रहरूले यहाँ अफिसमै खाना बनाइदिए खुवाइरहनु भएको छ होइन, अफिसमै खाने हो। अनि बेलुका घर गएपछि सर्लक्क अहिले देखिरहनु भएको छ मेरो यो रेनकोट हो, तल माथि रेनकोट लगाइरहेको छु। यो रेनकोट चाहिँ सर्लक्कै निकालेर बाहिरै राखिदिने, अनि त्यो अब डेटल पानीले सुकाएपछि अनि भित्र गएर फेरि डेटल पानीले नुहाएर मात्रै घर प्रवेश छ कि।
नेपालमा पनि लकडाउन गरिएपछि चाहिँ हामीलाई पनि पर्सनल्ली पनि चाहिँ घरमा पनि हाम्रो प्यारेन्ट्सहरूले पनि चाहिँ ननिस्किए हुन्थ्यो होइन, घरबाट कतै नगइदिए हुन्थ्यो यस्तो बेलामा भन्ने उहाँहरूको आश हुन्छ होइन। तर पनि हामीले यस्तै पेसा अपनाएको छौँ होइन, हाम्रो धर्म नै यसरी सूचना सम्प्रेषण गर्नु हो, फोटोको मार्फत, भिडियोको मार्फत होइन। अहिले यस्तो क्राइसिसको बेलामा हिँड्नलाई चाहिँ it's pretty tough. हामीले भनौँ न प्रोटेक्टिभ मेजर्सहरू खासै धेरै नभए पनि हामीसँग जे जे एभाइलेबल छ, जस्तै ग्लोभ्सहरू होइन, मास्कहरू हामीले अनि लुगाहरू त्यस्तै गरेर चाहिँ हिँडिरहेछौँ। It's quite tough. सबैजनाले चाहिँ किन निस्केको यताउता भनेर सोध्नुहुन्छ। अब यदि अब भनौँ न नेपालमा पनि सङ्क्रमण अहिलेसम्म by the grace of God हामीले धेरै सङ्क्रमण त भेटाएका छैनौँ, तर यदि सङ्क्रमण फैलिएको अवस्थामा चाहिँ हामीलाई हाम्रो अफिसबाट पनि चाहिँ अब यदि त्यस्तो प्रोटेक्टिभ गियर्सहरू जस्तै विदेशतिर पनि भनौँ न माथि हेड टु टो छोप्ने सामानहरू लिएर त्यस्तो यदि एभाइलेबल छ भने अफिसले पनि प्रोभाइड गर्छु चाहिँ भन्नुभएको छ होइन। यदि छैन भने will try our best, तर अब हामीले गर्नुपर्ने कर्तव्य त हामीले we are trying to do, तर if in case त्यस्तो भएन र हामीसँग प्रोटेक्टिभ गियर्सहरू पनि भएन भने चाहिँ will try to be lil far from the but still I think सायद म चाहिँ I try to do my best. Every day हिँड्दाखेरि चाहिँ बिहान निस्किँदाखेरि अब भनौँ न बिहानको टाइममा अथवा जुनसुकै टाइममा हामी फिचर खोज्न अथवा न्युज बनाउन निस्किँदाखेरि घरबाट चाहिँ फ्यामिलीले चाहिँ आज पनि जानुपर्छ र नगए हुँदैन, घरै बसे हुन्थ्यो नि भन्नुहुन्छ। तर अब हामी गएर फर्किसकेपछि चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ अब सेनिटाइज गर, लगाएको कपडा बाहिरै राख, एकचोटि नुहाऊ होइन, अनि त्यस पछाडि आफूले आफूलाई अलिकति इन्फेक्सन फ्री बनाउन के गर्न सकिन्छ भनौँ न, लगाएको कपडा सकेसम्म बाहिरै राख्छौँ हामी होइन। अब क्यामेरालाई अलिकति स्प्रे गरेर अनि सेनिटाइज गरेर मात्रै चाहिँ रुमभित्र छिर्छौँ।
च्यालेन्जेस भन्नुपर्दा चाहिँ यस्तो अब यस्तो महामारीको बेलामा हामी अब स्टोरीको लागि हामी निस्किनुपर्ने हुन्छ होइन। अब मास्कहरू पनि राम्रोसँग पाइरहेको छैन, मास्क यस्तो कपडाको मास्क लगाएर हिँडिरहनु पर्छ, ग्लोभ्सहरू पाइरहेको छैन, सेनिटाइजर किन्न गयो सेनिटाइजर पनि कहाँ हतपति भन्ने बित्तिकै पाइरहेको छैन होइन। त्यही हो, रिस्क त छँदै। फोटो पत्रकार भएपछि हाम्रो एउटा धर्म पनि हुन जान्छ कि हामीले अब जनताहरूलाई के भएछ कस्तो भएछ हामीले देखाउने हाम्रो एउटा धर्म पनि हो, त्यही निभाउनलाई निस्किरहेको छु। अब हेरौँ, अहिलेसम्म चाहिँ अब बाहिर निस्किरहेको छु। अब यसले अब अझै कतिको कस्तो उग्र रूप लिन्छ होइन, अब हेर्दै जाउँ कतिसम्म गर्न सक्छु। अब सकुन्जेलसम्म चाहिँ गर्न सकिन्छ। अब अति नै भयो, बाहिरबाट निस्किनै नसक्ने अवस्था भयो भने अब त्यो चाहिँ विचार गर्नुपर्छ। फर्स्टमा अब हेल्थलाई पनि प्रायोरिटी दिनुपर्ने हुन्छ होइन। सो अब कन्डिसन हेरेर अब के हुन्छ, जति सकिन्छ भर्सक गर्न ट्राई गर्ने हो। अभियसली सबैजना अब घरमा बसिरहेको छ, सरकारले ननिस्किन भनिरहेको छ, यस्तो महामारी अब यस्तो कम्युनिकेबल भाइरल भइरहेछ डे बाई डे होइन। फ्यामिली अभियसली जा त भन्दैन होइन, र पनि अब प्रोफेसन हल्का जस बुझ्नु भएको कारणले गर्दा चाहिँ अब त्यस्तो प्रेसर पनि गर्नु हुन्न। अब अलिकति बचेर अलिक सेफ भएर खिच्नु, अब दिनभरि नबस्नु, आफ्नो काम सकेर आइहाल्नु, भिडभाडमा नजानु भन्ने यस्तो टाइपको कुराहरू गर्नु छ।
अरूलाई झन् हामीले चाहिँ सुसूचित गर्नु पऱ्यो नि त, त्यसको बारेमा यहाँ के भइरहेछ भनेर देखाउनको लागि भए पनि हामी चाहिँ निस्केर चाहिँ फोटोहरू खिचिरहेका छौँ। फ्यामिलीले त अब नजाऊ भन्नुहुन्छ, अब त्यही नि अब आफूले काम यस्तो गरेपछि अब निस्किनै पऱ्यो। त्यही मम्मी ड्याडीहरू चाहिँ डराउनुहुन्छ।
बाटोहरू त खाली छ अहिले, यो धेरै पसलहरू पनि खुलेको छैन। अब त्यो भयो भन्दैमा सेफ्टी चाहिँ आफूले नअपनाउनु भन्ने कुरा हुँदैन, आफू पनि सेफ साइडमा बसेर काम गर्नुपर्छ। त्यही हो, अब निस्किनु पर्ने त बाध्यतै छ। अहिलेको सेफ्टी टुल्स भनेको अब मास्क, अब ग्लोभ्सहरू राम्रोसँगले लगाएर हिँड्नु पऱ्यो होइन। अब मास्कहरू पनि सबै ठाउँमा अभाइलेबल छैन, अब आफूले अब त्यो चाहिँ जो गर्नु सक्नु पऱ्यो। अब अप्ठ्यारो भन्दा पनि अब अफिसले चाहिँ प्रिभिलेज दिएको छ, अफिस नगए पनि घरबाटै काम गरे हुने भन्ने छ होइन हामीलाई। अनि तर अब त्यो भयो भन्दैमा फिल्डमा त काम गर्न निस्किनु परिहाल्छ। फिल्डमा काम गर्न निस्किँदा अब भनेको बेला अब त्यही हो, अब पानी सानी अभाइलेबल हुँदैन, बोकेर हिँड्नुपर्छ। अब कति ठाउँहरूमा अब जानु पनि मिल्दैन होइन। सूचना सम्प्रेषण हाम्रो कर्तव्य भएकोले जति सक्दो आफू सेफ साइडमा बसेर हामी सक्दो सूचना दिने प्रयास गर्नेछौँ। सकभर सेफ साइडमा बसेर सकुन्जेल काम गर्ने हो, नभए अब अलिकति पनि अब रिस्क धेरै फ्याक्टर बढ्यो भने चाहिँ अब हामीले पनि केही सेफ्टी अपनाउनुपर्छ होला। फ्यामिली त डराइरहेको हुन्छ, नगए हुँदैन भनेर भनिरहेको हुन्छ, तर अब मैले पनि आफ्नो सेफ्टी अपनाएको छु होइन। अब घर जानु अगाडि अब अलिकति अब सेनिटाइजरहरू युज गर्ने, अब बाहिर लगाएर गएको लुगाहरू बाहिरै खोलेर जाने, अब त्यो गरिरहेको छु।